भएछ, यति भएछ।
फेरि रामअवतारजी त पढे लेखेको मान्छे, टिचर पनि होइन उहाँ, क्षेत्रपाल पनि भए मान्छे,
जति मैले टिचर पनि हो क्षेत्र त त्यही बेलादेखि त उहाँको माने अब होइन के अरे
उहाँको त झन् समाजप्रति ठुलो उत्तरदायी हुनुपर्ने।
हुनुपर्ने हो होइन, तर उहाँ भएन, उहाँ आफैप्रति उत्तरदायित्व हुनुभयो होइन, समाजप्रति नभएर आफू व्यक्तिवादीप्रति मात्रै हुनुभयो कि।
उहाँ हुनु भएन।
अब यो रोडको मैले टेक्निकल अडिट गरिदियो भने सायद माने धेरैजना जेल जान पनि सक्छ होइन।
त्यो गर्नु पनि पर्यो।
त अब सूचना पनि आउनु पऱ्यो नि त, मैले मागेको छु नि त, इस्टिमेटहरू मागेको छु, यो अरू अरू योजनाको पनि मागेको छु।
अब तपाईँले तालचा लाउनुभयो सर होइन, भोलि उहाँले तालचा फुटाउनुहुन्छ, उहाँले काम गर्नुहुन्छ, त्यसपछि के हुन्छ?
तल्चा त त्यसरी फुटाउन गाह्रो पर्छ होइन, किनभने हामी अहिले त सुरुवात गरेछौँ। आज माने अस्ति हामी 10 जना गएका थियौँ पहिलो दिन, आज हामी 60-70 जना गएका थियौँ भनौँ न।
यदि तालचा फुटाएर उहाँले काम गर्नु भने के गर्नुहुन्छ तपाईँले?
अब त्यही त, अब त हामी अर्को प्लानिङ गरिरहेछौँ, किनभने उहाँको अफिस लाहानमा पनि छ, त हामी साथीहरूलाई पनि भनेका छौँ, किनभने यो
अफिस यता नबस्ने, लानमै बस्ने?
लाहानमा पनि बसेर काम गरिरहेछ नि त उहाँहरू, त्यो पनि छ। तर हामीहरू अब सजग भएर कि अब यदि यहाँ भएन भने, यहाँ ताला फुटाएन भने, त्यस्तै रहिरह्यो भने त उहाँहरूको काम त माने कुनै न कुनै ठाउँमा त गर्छ होइन। त हामीहरू त्यहाँ पनि जाउँ, त्यहाँ पनि हेरौँ होइन, पत्ता लगाउँ होइन, यदि छ भने त्यसमा पनि हामीहरू।
ए जसो नेपाल। हजुर, हजुरको शुभ नाम?
म ल नमस्ते, मेरो नाम ईन्जिनियर जिबछ यादव।
हजुर हजुर, ए हजुरको नाम त सुने हो मैले।
अब यही नगरपालिकामा म होइन, म खास गरेर वाटर रिसोर्स इन्जिनियर है।
हजुर, भेटघाट भएको छैन। हजुर,
अब वाटर रिसोर्समा त धेरै काम पनि गरेको छु होइन। वास्तवमा भनौँ भने अब केही गरौँ भनेर सोचले आएको थिएँ होइन, हजुर केही गरौँ भनेर।
यहाँ राजनीतिमा।
अब जन्मस्थल यहीँ छ होइन,
हजुरको घर कहाँ हो? यहाँ छजना हो?
यहाँ छजना, हजुर हजुर, अब केही गरौँ भनेर आएको हजुर हजुर नजिकै।
छजना, ए रामकुमार बाबा गाउँले हो तपाईँ?
त्यसपछि अब देशमा पनि काम गरेँ, विदेशमा पनि गरेँ होइन। अब यो महाकाली जस्तो प्रोजेक्टमा पनि गरेँ होइन, बेरी बबई डाइभर्सन प्रोजेक्ट पनि मैले नै सहयोग गरिदिएको थिएँ साथीलाई, अहिले लोकसभामा हुनुहुन्छ हाम्रो साथी, अनि उहाँसँग मिलेर त्यो प्रोजेक्ट पनि ल्याएँ।
हजुर।
अब यहाँ पनि केही नमुना गरौँ भनेर सोचेर आएको थिएँ, तर अब जनता वास्तवमा भनौँ भने अब जति मैले जानुपर्ने थियो जनसम्पर्कमा त्यसमा कमी थियो।
कम्युनिकेसन प्रब्लम भयो,
भनौँ न अब कमी कमजोरी
तपाईँको योग्यताको बारेमा जनतालाई बुझाउन ढिलो भयो।
ढिलो भयो, कुरा यथार्थ हो।
हजुर,
अब सकेसम्म त धेरै प्रयास गरेँ, तर दुर्भाग्यवश माने के भयो भने म आफ्नै पार्टीले हारेको, म कसैले हराइदिएछ भनेर म हारेको छैन, मतले म हारेकै छैन होइन, तर आफ्नै पार्टीको विभिन्न कारणले बिक्री भयो या माने भनौँ न अब के भन्नुहुन्छ होइन,
भनेपछि भोट बिक्री भयो। खैर त्यो कुराहरू छोडौँ, टार्गेट केमा गरौँ भने हजुर त इन्जिनियर हुनुहुन्छ होइन, हजुरलाई त प्लानिङ, एसेसमेन्ट, एनालाइसिस, एक्सन सबै थाहा हुन्छ नि, तिनवटा चरण थाहा छ, अरूलाई थाहा नभए पनि।
त्यो छोड्नु। अब हजुर एकदम एक्ज्याक्ट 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 हजुर। अब जस्तो कि म
अनि तपाईँले भन्दाखेरि म्याथमेटिकली भन्दाखेरि कति जति करप्सन भयो होला क्या यो 5 वर्ष र यो 3 वर्षमा, त्यो भन्नुहोस् न डेटामा।
अब म एक दुईवटा नमुना मात्रै म भन्छु है। पहिला वास्तवमा म टेक्निकल अडिटर पनि छु। टेक्निकल अडिटरमा के हुन्छ भने पहिला कुनै चिजको म टेक्निकल अडिट गरेँ भने अब सुरुदेखि नै इस्टिमेटदेखि नै हुन्छ। अब इस्टिमेट पनि त लिनु त्यहाँबाट सूचना नै आउनु पर्यो, इस्टिमेट पनि पर्छ त्यो सूचनामा। त हामी पनि पहिलादेखि नै प्रयास गरेका थिएँ कि सूचना कम्तीमा प्राप्त हुनु पर्यो, तर भएन। प्रयास त गरेका थिएँ, तर यसपालि हामी सबैजना भनौँ संयुक्त रूपले प्रयास गरेका छौँ होइन, तर त्यो लिएर हामी छाड्छौँ होइन, त्यहाँ जसरी दियोस् होइन। त्यो जस्तो कि अब एउटा दुई चारवटा रोडको म नाम भन्छु, एउटा मोहनपुरको बाटोमा जान्छ, एउटा बैशाखा जान्छ, एउटा 10 नम्बरमा छ, कालो पत्रे गरेछ, एक वर्ष पनि भएको छैन, तर रोडको क्वालिटी एकदम भनौँ न अब 30% पनि क्वालिटी छैन, ल 25%भन्दा बिलो छ।
मतलब त्यो रोडको लागत खर्च कति हो?
अब सूचनै आएको छैन, इस्टिमेटै आएको छैन।
ए
अब किनभने पहिला त इस्टिमेट आउनु पऱ्यो।
अरूलाई त थाहा भएन इन्जिनियर साहब, हजुरलाई त थाहा होला नि यहाँको बजेट गोलमाल, मतलब 90% गोलमाल हुन्छ,
हजुर समष्टिगत, अब समष्टिगत बजेट भने त्यही हो 55-56 लाख हुन्छ, अरू छोडेर भनौँ न अब सशर्त अनुदानहरू पनि हुन्छ, त्यो जोडेर त सरी लाख होइन करोड, सरी करोडमा हुन्छ।
लाख होइन करोड।
अब सशर्त अनुदानहरू यताउति अरू पनि बजेट हुन्छ, त्योभन्दा बढी जान्छ, 70-80 माने करोडसम्म पनि जान्छ। र पैसा हेर्दाखेरि र विकास हेर्दाखेरि होइन धेरै माने न्यून छ, भ्रष्टाचारी भएकै छ, अति भएछ, यति भएछ।
फेरि रामअवतारजी त पढे लेखेको मान्छे, टिचर पनि होइन उहाँ, क्षेत्रपाल पनि भए मान्छे,
जति मैले टिचर पनि हो क्षेत्र त त्यही बेलादेखि त उहाँको माने अब होइन के अरे
उहाँको त झन् समाजप्रति ठुलो उत्तरदायी हुनुपर्ने।
हुनुपर्ने हो होइन, तर उहाँ भएन, उहाँ आफैप्रति उत्तरदायित्व हुनुभयो होइन, समाजप्रति नभएर आफू व्यक्तिवादीप्रति मात्रै हुनुभयो कि।
उहाँ हुनु भएन।
अब यो रोडको मैले टेक्निकल अडिट गरिदियो भने सायद भने धेरैजना जेल जान पनि सक्छ होइन।
त्यो गर्नु पनि पर्यो।
त अब सूचना पनि आउनु पऱ्यो नि त, मैले मागेको छु नि त, इस्टिमेटहरू मागेको छु, यो अरू अरू योजनाको पनि मागेको छु।
अब तपाईँहरूले तालचा लाउनुभयो सर होइन, भोलि उहाँहरूले तालचा फुटाउनुहुन्छ, उहाँले काम गर्नुहुन्छ, त्यसपछि के हुन्छ?
तल्चा त त्यसरी फुटाउन गाह्रो पर्छ होइन, किनभने हामी अहिले त सुरुवात गरेछौँ। आज माने अस्ति हामी 10 जना गएका थियौँ पहिलो दिन, आज हामी 60-70 जना गएका थियौँ भनौँ न।
यदि तालचा फुटाएर उहाँले काम गर्नु भने के गर्नुहुन्छ तपाईँले?
अब त्यही त, अब त हामी अर्को प्लानिङ गरिरहेछौँ, किनभने उहाँको अफिस लाहानमा पनि छ, त हामी साथीहरूलाई पनि भनेका छौँ, किनभने यो
अफिस यता नबस्ने, लानमै बस्ने?
लाहानमा पनि बसेर काम गरिरहेछ नि त उहाँहरू, त्यो पनि छ। तर हामीहरू अब सजग भएर कि अब यदि यहाँ भएन भने, यहाँ ताला फुटाएन भने, त्यस्तै रहिरह्यो भने त उहाँहरूको काम त माने कुनै न कुनै ठाउँबाट त गर्छ होइन। त हामीहरू त्यहाँ पनि जाउँ, त्यहाँ पनि हेरौँ होइन, पत्ता लगाउँ होइन, यदि छ भने त्यसमा पनि हामीहरू माने व्यवस्था गर्नुपर्छ, उहाँहरूसँग माने के भन्छ डायलग गर्नुपर्छ, किन अफिस त यहाँ हो नि, यहाँ बसेर काम गर्नुपर्छ नि, लान बसेर त
ए यहाँ तालचा लगायो, उहाँ एउटा कोठा लिने, इन्टरनेट जोड्ने, काम सुरु।
काम सुरु, त्यस्तो पनि छ। अब अर्को, अब त त्यसमा सिभिल इन्जिनियर छैन, छ नि होइन है, सिभिल इन्जिनियर त छ नि।
त्यो त सिभिल इन्जिनियरले पो गर्छ त्यो त। छ
अब अर्को कुरा, जस्तो कि कुनै कामको 20 लाखको बजेट छ त कोटेसन अहिले कति हुन्छ भने 10-10 लाखको हुन्छ।
हजुर,
त एउटै रोडमा दुईवटा कोटेसन दिन मिल्छ? मिल्दैन, कहिले पनि मिल्दैन।
एउटैबाट काम हुनु पर्यो।
एउटा पूर्वबाट सुरु गरेछ, एउटा पश्चिमबाट सुरु गरेछ, सेम रोडमा होइन। किन त यो कमिसनको लागि हो, भ्रष्टाचारीको लागि हो। उसले यदि मेयर राम्रो भइदिएको भए उसले त्यहाँ छ नि,
जस्तै मेयर साहबलाई आफूसँग भएको एजुकेसनमा यति घमण्ड छ कि मभन्दा एजुकेटेड मान्छे, जान्ने बुझ्ने मान्छे अरू छैन भन्ने लागेको छ।
छ, अब जान्ने मान्छे त छ होइन, तर उहाँ जस्तो झुठो बोल्ने मान्छे छैन होइन, उहाँ जस्तो झुठो बोल्ने मान्छे छैन होइन। अब उदाहरणको लागि मेरै गाउँमा एउटा रोड माने यो आरसिसी ढलान भनौँ न भने माथि गरेको थियो, 10 लाखको कोटेसन पूर्वबाट, 10 लाखको कोटेसन पश्चिमबाट, बरु 20 लाखको 1 करोडसम्मको 90 लाख 95 लाखको उपभोक्ता समिति गठन हुन्छ नि, अनि सर्वदलीय समिति उपभोक्ता समिति गरिदियो भने यदि राम्रो माने दिमाग राम्रो विचार भयो भने त भइहाल्छ नि काम। यो 10-10 लाखको कोटेसन किन गर्नु पर्यो? गर्नै पर्दैन। त यो के छ माने
मतलब तपाईँहरू पुरै अनभिज्ञ हुनुहुन्छ कि बजेट गयो कहाँ भन्ने कुरामा कन्फ्युजन छ।
सिम्टम्स यही हो कि माने कोटेसन सुरु गरौँ होइन, त्यसबाट आफ्नो आफ्नो मान्छेलाई देऊ। एउटा मान्छे बोलाउँछ भने भनौँ न अब धनगढी माइकै होइन, रामकुमार शाह छ सायद सुन्नुभयो होला होइन, पहिला यहाँका पनि केही साथीहरूले गर्नुभएको थियो यहाँ काम होइन। अब त्यसपछि क्वालिटी हेर्नुहुन्छ भने कामको माने भनौँ भने एकदम लाज मर्दो, एकदम दुःख लाग्दो, दुःख लाग्दो।
अब यसो गरौँ सर, मेरो मोबाइल लिएर आउनुहोस्, मेयर साहबलाई।
वर्ष र 3 8औं वर्षमा प्रवेश भने 8औं वर्ष काम भइरहेछ भनौँ न, 3 वर्ष 8 वर्ष जति भयो। एक दिन मैले कुनै एउटा यो माने प्रोफाइल, मैले नगरको प्रोफाइल भनौँ न, नगरपालिकाको प्रोफाइल वेबसाइटमा माने खोजेँ, अहिलेसम्म छैन, अहिलेसम्म म पाएन प्रोफाइल जस्तो। अब उहाँले प्रिन्ट गराएन, वेबसाइट राखेछ तर छैन त्यसमा होइन, प्रोफाइल जस्तो कुरा भनौँ न छैन।
मतलब वेबसाइट छैन यो, मतलब डेटाहरू इन्टरलिङ्क छैन
अब मैले त्यो भयो। अब वास्तवमा भनौँ भने उहाँले जुन अस्ति लिनुभयो रेड बुक, रेड बुक माग्ने कुरा हो र त्यो त वेबसाइटमा राखिदिनु पर्ने हो कि जसले पनि मैले पनि हेर्नु पर्यो, अरूले पनि हेर्नु पर्यो होइन भनौँ न, त्यसमा राखिदिनु पर्यो हो, त्यो ठुलो कुरो होइन नि।
ताकि जसले पनि पिडिएफ फाइल डाउनलोड गर्नु पर्यो।
ठिक छ, योजना ल फलानु फलानु योजना हाम्रो माने फलानु फलानु योजनाहरू हाम्रो सुरु भयो होइन, त्यो पनि वेबसाइटमा राखिदियो भने क्या राम्रो पारदर्शिता हुन्छ होइन भनौँ न होइन, होइन पारदर्शिता भइहाल्छ नि।
त्यो मोबाइल दिनु त। हजुर हो, सही कुरा हो
फलानु ठाउँमा फलानु योजना भइरहेछ, फलानु ठाउँमा फलानु भइरहेछ
सर। जस्तो टेक्निकल मान्छे पनि यो टिममा हुनुहुँदो रहेछ, खुसी लाग्यो। म त उहाँहरू अब खालि त्यो विरोध मात्रै गरेर त भएन, टेक्निकली क्वेसन्सहरू सोध्न सक्नु।
होइन। त्यसैले होइन उहाँले राम्रो काम गरोस् न, हामी प्रशंसा गर्छौँ कि होइन, नराम्रो कामको त हामी विरोध त गर्नै पर्छ होइन।
एकचोटि सर ल, म यहाँ रामअवतारजीसँग कुरा गर्छु।
ए हुन्छ हुन्छ,
यो पङ्खा बन्द गरौँ न एकछिन। हेलो
हेलो।
मेयर साहब नमस्कार,
नमस्ते, के भएछ?
म पत्रकार बोलेको हजुर।
ए, त्यसो नाउँ के हो हजुर?
होइन, नाम भन्दा पनि तपाईँसँग एउटा कामको कुरा गरौँ न। यो
ल ल, राख्नु राख्नु, त्यसो भए नामै भन्न सक्नुहुन्न भने।
अब हेरिहाल्नुभयो, यो अलिकति घमण्डी छ, यो अलिक फटाहा खालको मान्छे पऱ्यो। अब यसको उपचार चाहिँ जरुरी छ। यो नाम साम चाहियो, यसलाई के चाहियो। मैले अस्ति फोन गरेको थिएँ उहाँलाई, नाम त्यतिखेरै सेभ गर्नुपर्छ नि।
होइन, सूचना एकदम माने कमजोर छ। अब भनौँ न अहिले 25 लाखको यो निकालेछ क्यारे औषधिको, त्यो पिपिएमओमा मैले खोजेँ भेटेन, तर उहाँको वेबसाइटमा त एउटा सूचना मैले देखाएको थिएँ होइन, तर पिपिएमओमा मैले खोजेँ त्यो पाइएन होइन। अब 25 लाखको औषधि त राखेछ, तर प्रत्येक वार्डको हस्पिटल र सेन्टरको हस्पिटल, नगरपालिकाको हस्पिटलमा पनि जानुभयो भने औषधि पाइँदैन, औषधि पाइँदैन होइन। त्यति मात्रै होइन, जुन मैले उहाँबाट मैले हेरेँ एउटा त्यो रेड बुकमा हेरेँ, बजेटको जुन बनाएको छ नि होइन, मलाई धेरै दुःख लाग्यो। के गरेछ भने विकासभन्दा बढी बजेट डिजल, पेट्रोल, कृषि अनि यस्तो यस्तो राखेछ कि कुनमा माने मिलोमतो गरेर खान पाइन्छ, त्यो हिसाबले बजेट बनाएको रहेछ होइन।
अब यसो गरौँ सर, अब लगभग यहाँको बाइट सकिहाल्यो, अब काटौँ एकछिन।
हजुर।